मैले एक दिन अटो नचलाउदा होइन 10जनाले पानी खान पायो भने त मेरो तिर्खा मेट्यो भने त त्योठुलो हो नि त महानन्द। त्यो काममा आउनु म एक दिन खाना खान नपाउनु के 10जना खाना पायो त्योठुलो लाग्छ क्या मलाई। खै अनि चोरको खुट्टा काटमा खुट्टा उचाल्छ। रोशन अधिकारीले पाइप आगो लाग्यो भनेर कसैले नाम तोकेर भनेको छैन, छैन नि। विरोधीले भनेको छ सबैले, विरोधीले काम गरे भनेको छ नि। विरोधीले भन्दाखेरि जाने के उसको नाम तोके आएर उसलाई अनि मलाई आरोप लाग्यो भन्नु, चोर त त्यसरी पत्ता लाग्यो रहेछ, उसैलाई रहेछ अब त। मेरो व्यवसाय भने त्यो त ठुलो जस्तो लाग्छ क्या मलाई त।
व्यवसायभन्दा यो चाहिँ श्रमदान ठुलो।
श्रमदान ठुलो भने यो विकासको काम हो नि त। अब
त्यसरी ध्यान आकर्षण गर्ने मान्छेले यो कोकाको पाइप पटक पटक जल्यो, पटक पटक काटियो, त्यतातिर ध्यान आकर्षण किन भएन?
हजुर उसैले कटाएकोलाई कहाँ ध्यान आकर्षण दिन्छ। कुर्सीमा बसेर उसको टेबल मिलाएर सिकेर आइहाल्छ फार्ममा, अनि अहिले आउँदैन, अनि गाह्रो हुन्छ त। पहिला त आउँथ्यो त। गलत बाटोको अन्त्य भइसक्यो, सत्य बाटोमा लाग्ने के भन्छ इतिहास होस् कि इतिहासमा हामीले काम गरे हो कि इतिहासमा काम गरे पछि पनि खानु पाउँछ नि त।
उहाँ त अब कार्यकाल बिताएर बसिसक्नु भएको, उहाँले सबै कुरा बुझेको मान्छे, आफै जलाधर्म गरेर चाहिँ किन बसिराख्नु भएको छ त?
बुझेको मान्छे। अब खोइ त्यसलाई के भन्छ, भूमाफिया भन्छ अरे, मलाई त थाहा छैन है। अझै पनि आउनुहोस्, जोडिनुहोस्, फेरि अर्को पालि जोड्नु सुरु भएको छ। राजकुमार सर आइपुग्नु, उहाँहरू जस्ता हुनार मान्छेहरू अझै पनि हुनुहुन्छ। ठाउँ गर्नुपर्छ, हामी मिलेर गर्नुपर्छ, कसैको होइन, यो सबैको हाम्रो साझा हो।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल। दर्शकबिन, एक घन्टा लामोको हिँडाइपछि चाहिँ बल्ल हामी टार्गेट हिट गर्न सफल भएका छौँ। यतिखेर हामी आइपुगिसकेका छौँ, ठ्याक्कै ठाउँमै आइसकेका छौँ जहाँ हाम्रो फायर लाइनको कार्यक्रम अगाडि बढिरहेछ, देख्न सक्नुहुन्छ। यसरी हामी अगाडि बढिसकेका छौँ, यसरी लडिराख्नु भएको छ होइन ओम दाई होइन, हेर्न सक्नुहुन्छ। गाह्रो छ तर गाह्रोलाई सजिलो बनाउँदैछन् यहाँ हाम्रा सरहरूले। ल ओम दाजु के छ, पत्करमा पौडी खेलिराख्नु भएको छ त?
नमस्कार, एकदमै रमाइलो भइरहेछ।
रमाइलो गराइदिएकै हो त टोलीले।
पसिनाले धरान धोएको भने अलि छैन भन्थ्यो, पसिना धरान धुनुपर्छ, समाजको लागि काम गर्नुपर्छ, दिनरात खटेर होइन सामाजिक काममा व्यस्त छु सबैजना हामी।
तपाईँले त अनि आफ्नो व्यवसाय छोडिदिनु भयो क्या हो?
हजुर फुर्सदको टाइममा म शनिबार त फुल्ली छोडिदिन्छु होइन, अरू बेला पनि फुर्सद भयो भने के मैले एक दिन
आफ्नो व्यवसाय। तपाईँ त एउटा अटो व्यवसायी मान्छे, यसरी लागि पर्नु भएको छ, किन यसरी तानो त तपाईँलाई यो अभियानले?
हजुर अब अभियानले ताने भन्दा पनि धरानमा पानीको काकाकुल छ होइन, अलिकति पानीको हाहाकारलाई मेटाउनु पाएँ, जनताको तिर्खा मेटाउनु पाएँ। त्यो मेरो व्यवसाय भने त्यो त ठुलो जस्तो लाग्छ क्या मलाई त।
व्यवसायभन्दा यो चाहिँ श्रमदान ठुलो।
श्रमदान ठुलो भने यो विकासको काम हो नि त, जनतालाई पानी खुवाउनु पाएँ, त्यो त कमाउनु भन्दा पनि आनन्द चाहिँ लाग्छ क्या मलाई। किन भन्दाखेरि मैले एक दिन अटो नचलाउदा होइन 10जनाले पानी खान पायो भने त मेरो तिर्खा मेट्यो भने त त्योठुलो हो नि त महानन्द। त्यो काममा आउनु म एक दिन खाना खान नपाउनु के 10जना खाना पायो त्योठुलो लाग्छ क्या मलाई।
तपाईँ एउटा यस्तो चाहिँ व्यवसायी मान्छे, तपाईँको यति ठुलो सोच हुँदा हुँदै तपाईँले हिजो पनि देख्नुभयो होला अफिसतिर यसो झालक झुलुक, उहाँहरू चाहिँ यहाँ आएर सघाउने बेलामा मेयरलाई ध्यान आकर्षण गर्नुतिर लागेको थियो नि।
हजुर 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 हजुर।
यो तपाईँले यो ध्यान आकर्षण कसरी चाहिँ लिनुहुन्छ?
त्यो लाज पचेकाहरूलाई अब के भन्नु, त्यो अलिकति ऐनामा जसले ऐना हेर्दैन आफ्नो अनुहार देख्दैन नि, त्यसले पनि त्यस्तो भन्छ कि। ऐना र जसले आफ्नो अनुहार हेर्छ नि त्यो मान्छेले लाज लाग्छ भन्ने कि त्यो कुरो भन्दैन। सोध्छन् कि 10चोटि सोध्छन् कि तर ऐनामा जसले अनुहार हेर्दैन नि त्यो मान्छेलाई त्यसो भन्छ क्या म चाहिँ त्यसो ध्यान आकर्षण त त्यो मान्छेलाई जुन दिन ऐना हेरेर चाहिँ आफ्नो अनुहार देख्छ नि त्यतिखेर चाहिँ होइन सोध्नुपर्ने अवस्था आउँछ।
जो
त्यतिखेर सोद्धाखेरि समय बितिसक्यो भने चाहिँ उसले केही पनि गर्नु सक्दैन क्या। पहिले सोच विचार पुर्याएर गर्नु होला, के गर्नु म के हो भनेर, अब मेरो कर्तव्य के हो भनेर बुझेर काम गर्नु राम्रो। हावा तलमा ध्यान आकर्षण गराएर हुँदैन। अब
त्यसरी ध्यान आकर्षण गर्ने मान्छेले यो कोकाको पाइप पटक पटक जल्यो, पटक पटक काटियो, त्यतातिर ध्यान आकर्षण किन भएन?
हजुर उसैले कटाएकोलाई कहाँ ध्यान आकर्षण हुन्छ? उनीहरूको के भन्छ भिजनमा काटेका, उनीहरूको योजनामा काट्यो होला, कहाँ हुन्छ त? त्यसरी भिजन भएको त्यसरी ध्यान आकर्षण त्यसरी हुने भए त आइहाल्छ नि। त्यो सबैले खुवाउनुपर्छ है, सबैले गर्नुपर्छ भन्ने बुद्धि आइहाल्छ होइन। त्यो घाँस खान्छ र मात्रै मान्छे हो होइन, मानव हो। घाँस खान पुरै जनावर हो नि त्यो। म त्यही भन्छु।
त्यो पूर्व जनप्रतिनिधिहरू निकै थिए, त्यसमध्ये कोही जलधारतिर बसोबास गर्ने मान्छे पनि जनप्रतिनिधि पनि पटक पटक मेयर साम्पाङलाई
हजुर त्यो पुछाप नभएको जनावर र सिङ नभएको जनावरले त्यो गाईको अनुहार परेको गोरु हो क्या, गाईको अनुहार परेको गोरु हो। त्यस्तो व्यक्तित्वहरूले बुझ्दैन क्या हाम्रो हर्क साम्पाङको भिजन मिसन त्यो पनि बुझ्दैन। हामीले बुझेका छौँ। हर्क साम्पाङ झोले भन्छ, हामी झोले होइन, विकासको लागि हामी लागेको हो। अब प्रमाण पुगिसक्यो, उसको त मुद्दा जित्यो भने ऊ त लखाइदिन्छ नि त्यहाँबाट। अब यहाँको धरानको जग्गा पनि अब बादलले लगिदिएछ, माथि गएर यसो गर्छु भनेको होला। अब कुनै दिन एक दिन त उसको त्यो मुद्दाको छिनोफानो भएपछि उसको अन्त्येष्टि त गरिखाने बाटो छैन होइन। त्यही भएर पनि अलिकति चम्किया होला, तर त्यसो नगरिदिनु हुन आग्रह गर्छु म। मान्छेहरू उचालेर लिएर अनि यसरी पानी आएको छैन अनि भन्नुपर्छ भने उसले पुरा प्लान सेट गरेर लिएर आएर त्यो गलत।
होइन, उहाँ पनि त कुनै दिन 5 वर्ष कुर्सीमा बसिसकेको मान्छे हो। उहाँको वडाले चाहिँ किन त्यो चाहिँ अहिले भोग्नु परिरहेछ त?
कुर्सीमा बसेर उसको टेबल मुला सिकेर आइहाल्छ खाममा, अनि अहिले आउँदैन, अनि कहाँ हुन्छ त? पहिला त आउँथ्यो त, एउटा फाइल साइन गर्नलाई एक हप्ता लाग्थ्यो वडामै, नगर पुग्दा 2 महिना लाग्थ्यो, अनि खाम बन्दी पुगेपछि मात्रै हुन्थ्यो। हामीले पनि भोगेका छौँ त्यो कुरा।
अहिले भनेपछि त्यो ठप्प भइरहेछ।
ठप्प भइरहेछ। अनि त्यो अहिले भयो भने त पुरा राउन्ड लात्तीले दिइहाल्नुहुन्छ अहिलेको मेयर साहबले, अनि अगाडि हुँदैन। कता ब्याङ्क एकाउन्ट लिएर चाहिँ के भन्छ सिस्टमेटिक तरिकाले गऱ्यो भने गऱ्यो, नत्र भने हुँदैन। अनि त्यहाँ राजनीति गरेर अस्ति सिद्धियो अनि रिसाउनु परेन। तर त रिसाएर पनि काम छैन नि, त्यो रिसाएर हुँदैन।
भनेपछि यो भ्रष्टाचार विरुद्ध मेयरको कदमलाई चाहिँ अलिकति
उनीहरूले देख्नु नसकेको उनीहरूको राजनीति गरेर अस्तित्व सिद्धियो नि त।
धुलमुल्याउन खोजिएको हो।
यो गर्दाखेरि हामीले यो गर्दै गर्दाखेरि, हामीले यो अभियान चलाउँदै गर्दाखेरि, हामीले यस्तो सामाजिक कार्यहरू गर्दै गर्दाखेरि उनीहरूको अस्तित्व सिद्धियो। हामीले त गर्नु दिँदैनौँ त। यो फिल्डमा यो क्षेत्रमा यो कोका पायो भने त हामीले फिल्डमा खटाएको छौँ नि। भोलि पर्सि आएर यहाँ के भन्छ बजेट हालेर चाहिँ खानु खोज्छ, त्यसको त खुट्टा अनि काटेर चाहिँ ऊ त्यहाँलाई कुकुरलाई दिन्छु भने सिद्धियो। मैले दुःख गरेको ठाउँ हो यो, मैले यसो गरेको छु यसो गरेको छु, गफ लाउन थाल्नु सिधै गएर त्यसो गर्ने खुट्टै काटिदिन्छु भन्ने हो भने अलिकति सोचेर बोल्नुपर्छ। त्यही भएर त्यो मान्छे भेलाबाट लिएर नगरपालिकामा नगर प्रमुखलाई ल्याङल्याङ गरेर हुँदैन के, फिल्डमा आउनु पऱ्यो नि त। रोशन अधिकारी त्यो जनप्रतिनिधि पहिला भइसक्यो मान्छे, उही आएर चाहिँ विरोध गरेको, उसले विरोध गर्नु सट्टा म पनि के भन्छ पूर्व जनप्रतिनिधि हो, मैले पनि यो गर्नु मेरो कर्तव्य आएर मजाले अनि समन्वय काम गऱ्यो भने उसले कसले के भनेको छ, कसैले रोशन अधिकारी पार्टीको यस्तो भनेकै छैन त। ऊ आफै अनि चोरको खुट्टा काटमा खुट्टा उचाल्छ। रोशन अधिकारीले पाइप आगो लाग्यो भने कसैले नाम तोकेर भनेको छैन, छैन नि। विरोधीले भनेको छ सबैले, विरोधीले काम गरे भनेको छ नि। विरोधीले भन्दाखेरि चाहिँ अनि के उसको नाम तोके आएर उसले अनि मलाई आरोप लगायो भन्नु, चोर त यसरी पत्ता लागिहाल्दो रहेछ, उसैलाई रहेछ अब त्यसलाई हामीले
भनेपछि चोरको खुट्टा काट भन्दाखेरि तानेको हो यो।
खुट्टा उचालिहाल्यो त, मलाई आरोप लगायो, मलाई काट्न लगायो, मलाई यस्तो भन्नु, किन चाहिँ उसले कुरा निकाल्नु, कसले उसको नाम तोकेको छ र?
नाम नतोकेसम्म कहिले पनि म भन्नु हुँदैन क्या। म त्यसरी सल्लाह सुझाव दिन्छु। यदि आउँदैन भने हामीसँग सिक्नु आउनुहोस्, सिधै हो, फिल्डमा आउनुहोस्, के बोल्नुपर्छ
भनेपछि रोशन अधिकारीले तपाईँसँग सिक्न आउनु पर्यो, श्रमदातासँग सिक्न आउनु पर्यो।
हामीसँग श्रमदार सबै सिक्नु। काम गरेर चाहिँ के समन्वय गरेर के गरेर चाहिँ कोर्डिनेट गर्नु पऱ्यो क्या, कसरी काम गर्ने, कसरी गर्ने, कसरी बोल्ने आउनु पऱ्यो क्या। पार्टीको म ठुलो भन्ने हुँदैन। यसरी पार्टीको के भन्छ, पार्टीको पार्टीको भन्दैन, त्यो यही पार्टीको भोलिपर्सि फ्यास होला नि लास्टमा हेरे हेरे होला, सिधै भन्छु म। गलत बाटो त नलाग्नुहोस् के, गलत बाटोको अन्त्य भइसक्यो, सिद्धिसक्यो, सत्य बाटोमा लाग्नुहोस्।
जुन यो मेयर साम्पाङको यो अभियान छ, यो हो सत्यको बाटो।
हजुर, मिसन भिजन सबै क्लियर राम्रो छ। किन जनतालाई दुःख दिने, जनताको सुधारको लागि, जनताको भलोको लागि काम गर्नु भएको छैन उहाँले त। अर्को साङकोले यो पाइप बोकेर लाने होइन त भोलि पर्सि, अनि कार्यकाल सिद्धिएपछि त अर्कोचोटि जित्नुमा चाहिँ आफ्नो ठाउँ छ होइन। 5 वर्ष त हर्क साम्पाङ आफ्नै व्यक्तिगतलाई गरे होइन नि, गर्नुभएको होइन नि। कि मैले यो श्रमदान गरेको छैन, मैले यति श्रमदान गरेको भने अब यहाँ यो खोल्छु, यति मैले पाइप काटेर घरमा लाने हो र भने मभन्दा पछाडि मेरो पुस्ताले खान्छ, यो पानी यसरी लिएको छ, मेरो पुर्खाले यसरी गरेको, एउटा के भन्छ इतिहास होस् कि, इतिहासमा हामीले काम गरेको हो कि, इतिहासलाई काम गरे पछि पनि खानु पाउँछ नि त। संरक्षण गर्नु पऱ्यो। तर यी यस्तै तरिकाले विरोध गर्दै आयो भने यी पाउँछ, झट्टाएर पाउँछ। अब त म त्यही भन्छु, त्यस्तो नगर्न, त्यस्तो नतोकिकन भन्दाखेरि उसको के कसैले नभन्दाखेरि पनि म भनेर चाहिँ कहिले पनि आफै चिनिने नगर्नु क्या। कसैले टोकेको छैन। रोशन अधिकारीले आगो लगाएको, आगो लाउनु लगाएको, उसले पठाएको, उसले अराएको कसैले भनेको छैन। विरोधी ऊ पनि हो नि त, विरोधी भएपछि उसैले गरेको छ भन्ने कुरा सबैले शङ्का गरेको छ होइन।
शङ्का गर्दा गर्दै फेरि मैले गरिनँ भनेर आफै आउनुभयो।
मैले गरेको छैन, मलाई आरोप लाउँछ भन्छन् होइन। मलाई आरोप लगायो, मलाई यसो भन्यो भने पहिला नै किन भन्ने, चुप लगाएर बस्नु, उसले गर्दाखेरि चुप लगाएर बस्नु नि त, म बोल्दिनँ उसले भइहाल्यो भने किन बोल्नु पऱ्यो भने।
एउटा जनप्रतिनिधि उहाँ त अब कार्यकाल बिताएर बसिसक्नु भएको, उहाँले सबै कुरा बुझेको मान्छे आफै जलाधरमा गएर चाहिँ किन बसिराख्नु भएको छ त?
बुझेको मान्छे अब खोइ त्यसलाई के भन्छ, भूमाफिया भन्छ अरे, मलाई त थाहा छैन है, मलाई थाहा थिएन त्यो के हो भनेर होइन। पछिबाट हाम्रो मेयर साहब कार्यकाल सुरु भएपछि यो अस्ति मुद्दा चलाइ दर्ज भएपछि जलाधारको जग्गा रहेछ भने थाहा भयो। पहिला त
भनेपछि तपाईँलाई पनि थाहा थिएन त्यहाँ जलाधारको जग्गा भनेर।
म मात्रै होइन, त्यस्तो थाहा नपाउने अनभिज्ञ धेरै धेरै छ।
धेरै छ, धेरै छ, धरानेलाई थाहा छैन।
तर यो मुद्दाले धेरैले थाहा पायो। फेरि म जस्ता सोझा साझा, म जस्ता नबुझ्ने मान्छेले धेरै थाहा पायो।
छर्लङ्गै बनाइदियो मेयर हर्क साम्पाङले।
छर्लङ्गै बनायो, अर्को साङ्गोलाई छर्लङ्गै बनाइदियो। अराजक तत्त्व कति रहेछ सबैले बुझ्यो क्या, थाहा पाइयो। धरानमा अराजक यति धेरै हुँदो रहेछ थाहा पाइयो कि सोचेर सोची नसक्नु भयो कि यस्तो हुँदो रहेछ त तपाईँको, त्यो नगर्नु।
ल अब हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ त देश तथा विदेशमा रहनुहुने र सम्पूर्ण नेपालीहरूलाई?
सबै सम्पूर्ण विदेशमा, देश तथा विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी सबैले 10 औँला जोडेर हार्दिक धन्यवाद दिन चाहन्छु। जति पनि विदेशबाट सहयोग गर्नुभयो अनि यता नेपालबाट आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई बाहिर बस्नेले आर्थिक सहयोग गर्नुभयो, सामाजिक सञ्जालमा उनीहरू सामाजिक सञ्जालमा गर्नुभयो, आर्थिक सहयोग पैसाबाट पैसाले गर्नुभयो, नेपाल भएकोलाई श्रमदानले गर्नुभयो, सहयोग गर्नुभयो, हरेकलाई धन्यवाद दिन चाहन्छु। अझै पनि आउनुहोस्, जोडिनुहोस्, फेरि अर्को पालि जोड्नु सुरु भएको छ। राजकुमार सर आइपुग्नु, उहाँहरू जस्ता होनहार मान्छेहरू अझै पनि हुनुहुन्छ, ठाउँ गर्नुपर्छ, हामी मिलेर गर्नुपर्छ, कसैको होइन, यो सबैको हाम्रो साझा हो। हामी मरेर गए पनि यो इतिहास रहनेछ, हामी इतिहास रचेरै मर्नेछौँ। अब केही योभन्दा अगाडि केही पनि गर्न नसके पनि अब फेरि अर्को पाइप जोडेर फेरि धरानलाई अलिकति काकाको बचाउने उद्देश्यले का साथ सुरु भएको छ। अब भोलि या पर्सि पाइप आउँछ होला, फेरि जान्छौँ, पाइप जोड्छौँ भन्दै अब त्यसरी सन्देश दिन चाहन्छु। विरोध कसैले नगर्नु होला, पुर्नुपर्छ पाइप भन्छन्, पुर्नुपर्छ, फिल्डमा आउनुहोस्,
पुऱ्याउँ।
पुरौँ, फिल्डमा आउनुहोस्, पुरौँ, फिल्डमा हेर्नुहोस्। अब यहाँ कहाँ पुर्ने होइन, घरमा ढोकामा तालचा लगाइन्छ इमान्दार मान्छेको लागि हो, अनि बदमासको लागि होइन।
यो खनेर खनेर पुरिन्छ, इमान्दारको लागि हो, बदमासको लागि होइन। बदमासले खनेर अनि काट्छ नि। पुऱ्याउन आइडिया छैन बिहान अनि आइडिया छैन, जानेन।
तपाईँ कतिखेर आउनुभयो? औ पत्रकारमा।
हर्क साङपाङ जस्तो मान्छेलाई आइडिया छैन भन्ने लाज हुँदैन। सबैलाई म यसरी पुर्नुपर्छ भने म फिल्डमा आउनुहोस् न, सबैलाई म भन्छु, त्यो अगाडि नै भन्छु, जसले विरोध गर्छ त्यसलाई भन्छु म फिल्डमा आउनुहोस्।
गाडम
फिल्डमा गएर खटेको छु। अब यहाँ पानी छैन भने जस्तो कराउँदै आउनु नगरलाई छोप्नु पनि छोप्नु आयो नि। म श्रमदाता हुँ, दिनदिनै यसरी खटिरहेको छु, अटो सोटो छोडेर है खटिरहेको छु। मेरो घरमा एक हप्ता पानी नआएर चुप लगाएर बस्छु, कस्तो अप्ठ्यारो ठाउँ छ नि त, बनाउनुपर्छ, जोड्नुपर्छ, यसले फाल्नुपर्छ।
जुझेको छ, पहरासँग जुझेको छ, अप्ठ्यारो ठाउँसँग जुझेको छ।
अप्ठ्यारो ठाउँ छ,
एक दिन पानी काट्दाखेरि कति दिन धक्का जान्छ भन्ने थाहा छ।
कति धक्का जान्छ हामीलाई थाहा छ, फिल्डमा खट्नेलाई थाहा छ।
हो
घरमा त भित्र नि मोबाइल चलाउनु थाहा छैन नि त। तर के छ भने भलाकुसारी गर्न, समन्वय गर्न, जोड्ने गर्न हामीसँग आउनुहोस् कि के भयो भनेर।
आउनुहोस्,
पुर्नुपर्छ भने त्यो पनि हुन्छ।
पुऱ्याउँ।
अब यसमा सजिलो ठाउँ पुऱ्याउँला, यो के भन्छ अब नभएको ठाउँमा यस्तोमा त अब के लाउने हो त्यो पनि सोच्नु लागेन। हुन्छ, टाइम लाग्छ। बच्चा पनि जन्मेर एकैचोटि यत्रो ठुलो जन्मिन, सानो जन्मिन्छ, बढ्दै ठुलो भएको त हामी त होइन, त्यो सोच्नु पऱ्यो नि त।
हो
दिमाग अलिकति तिखो बनाएर बस्नुहोस्। हर्क साङपाङको भिजन बुझ्नुलाई चाहिँ 10 वर्ष लाग्छ, 10 वर्ष अगाडि नै बुझिहाल्नुहोस्, राम्रोसँग सहयोग गर्दै आउनुहोस्। हामी गर्छौँ, धरानले विकास गर्छौँ, हामी लागै पर्छौँ। जसले विरोध गऱ्यो भने, जसले जे गऱ्यो भने पछि पछि लागै पर्छौँ, सहयोग गर्छौँ, गरिरहन्छौँ, सास रहन्जेल गरिरहन्छौँ। जति झोले पनि छोड्दैन त्यति काम गर्नु छोड्दैन म त। म झोले होइन, विकासको पछि लागेर काम गर्ने मान्छे हो। एउटा भिजन मिसन देखाइदिने मान्छे भयो भने म जहाँ जतिखेर पनि, अहिले म दिनभरि यहाँ 10 बजीदेखि काम गरेको म अहिले 5-7 बजे 8 बजेको धरान पुगिन्छ, राति आगो लाग्यो भने 1 बजे उठेर आउँछु म। गलेको महसुस हुँदैन कि, किन भन्दाखेरि विकासको लागि जनताको लागि गर्नुपर्छ। मैले बिहान 1 बजे 2 घन्टा निन्द्रामा आयो भने 10जनालाई सुविधा भयो भने मलाई त्यो जति ठुलो केही लाग्दैन। त्यो सोच्नु पऱ्यो कि यो मान्छेको चेतना विकास सोच चाहिँ त्यसरी बदल्नु पऱ्यो। मेरो आफ्नो मात्रै कमाएर म आफ्नो मात्रै घुम्नु जान्छु, यसरी रमाइलो गर्छु भन्ने होइन, अरूको पनि सोचिदिनु पऱ्यो। 10जनाले गऱ्यो भने त होइन, हामीले एक्लैले गऱ्यो भन्दा त एक दिन खाना नखाए के हुन्छ, मरिँदैन नि त। 10जनालाई बचाइयो नि त। उहाँको धन्यवादले एक दिन राम्रो सफलताको शिखरमा पुग्नेछौँ, पुगिन्छ भन्दै त्यसै भन्न चाहन्छु। सबैलाई धन्यवाद।
हुन्छ, हस् हस्।
हस्।